नमस्कार। 2082 सालमा दुईटा ग्रहण थियो, एउटा भदौमा थियो, अर्को चाहिँ फागुनमा थियो। एउटा खग्रास, अर्को चाहिँ खण्डग्रास। यो एकै वर्षमा दुईपल्ट ग्रहण राख्दाखेरि चाहिँ देशमा धेरै ठुलो आन्दोलन हुन्छ, दुर्घटनाहरू हुने, वर्ल्ड वार हुने विभिन्न कुराहरू चाहिँ ज्योतिषशास्त्रले भन्छ। तर विशेष कुरा के छ भनेदेखि हामीले चाहिँ त्यही ग्रहणलाई लिएर पहिला हामीले सिकाली खोकनामा एउटा ठुलो कार्यक्रम गऱ्यौँ साधनाको। त्यो साधनाको कार्यक्रममा भोलिपल्ट त्यसरी जेनजी आन्दोलनहरू सुरु भएको थियो। हुन त हामीले विभिन्न ठाउँमा साधनाहरू गर्छौँ। साधना गर्दाखेरि चाहिँ देशको उद्धार हुने खालको साधना पनि गरिरहेको थियौँ यो वर्ष चाहिँ विशेष। र हामीले भदौको साधना सकिसकेपछि हामी पुसको 26 गते हामी एउटा 5 जनाको टिम बनाएर पूर्वतिर लाग्यौँ। हामी पहिला केचना गयौँ, सबैभन्दा निचो भाग। त्यसपछि हामी किचकबतमा पनि साधना गऱ्यौँ। त्यसरी नै हामीले धरानको माथि, भेडेटारको माथि आत्माघरमा हामीले त्यहाँ एक रात साधना गऱ्यौँ। त्यसरी त्यो साधना गर्दै हामी फेरि 87 धाम त्यहाँ गएर त्यो साधना गऱ्यौँ। र त्यो साधना गरिसकेपछि हामी रात्रिको साधना अझ रहेको थियो। नेपालको सबैभन्दा हटस्पट मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ कन्काईको माइधार माथिको दुईवटा घाट छ। एउटा मान्छे जलाउने घाट छ, एउटा चाहिँ जङ्गल छ, जङ्गलमा चाहिँ मान्छे गाडिन्छ। त्यो घाटमा म धेरैपल्ट बसिसकेको छु। त्यसमा चाहिँ धेरैवटा चमत्कारहरू भएको छ। एक्लै जाँदा धेरै चमत्कार हुन्छ। हुन त हामी ग्रुपमा गइरहेको छौँ अहिले, किनभने हाम्रो घोस्ट इन्भेस्टिगेसन टिमले इन्भेस्टिगेसन गर्छ। तर एक्लै जाँदा के हुन्छ र ग्रुपहरूसँग जाँदा के हुन्छ। यसपालि हामी पुसको 26 गते गएर त्यहाँनिर चतुर्दशीको दिन चाहिँ साधना गर्नु बस्यौँ। साधना गर्नु बस्दाखेरि त्यहाँनिर चाहिँ कस्तो हुन्छ भनेदेखि पहिला पहिलाको पनि धेरै कहानीहरू तपाईँहरूलाई हामी पछि देखाउँदै जानेछौँ, किनभने हाम्रोमा टिममा धेरैवटा साधना गरेको फुटेजहरू छ। त्यो फुटेजहरू त देखाउनु बाँकी नै छ धेरैवटा ठाउँको। र त्यहाँ जाँदाखेरि चाहिँ के छ भन्दाखेरि पहिला जाँदाखेरि जब हामी घाटदेखि जङ्गलतिर पस्छौँ, जुन चाहिँ जङ्गलको घाटमा, त्यहीँनिर एउटा आवाजहरू आएर, विभिन्न आवाजहरू आएर हामीलाई त्यहाँ ब्लक गर्छ। त्यस्तो ब्लक गर्छ राति चाहिँ। एक्लै जान त मान्छेलाई निकै हम्मै पर्ला, सायद जान्छन् जस्तो लाग्दैन। तर मैले त व्यक्तिगत मैले यो रिसर्चको काम हो, मैले गर्नुपर्छ भनेर मृत्युलाई पनि जितेर त्यहाँ गएर बस्ने चेष्टाहरू धेरैपल्ट गरेँ। त्यहाँनिर जाँदाखेरि अब यसपालि पनि जाँदाखेरि के के हुन्छ भन्दाखेरि त्यो तपाईँहरूलाई हामी देखाउनेछौँ। तर त्यहाँ जाँदा चाहिँ के हो भनेदेखि साधना गर्नु बस्यौँ। साधना गर्नु बस्दाखेरि एउटा ठाउँ अब जस्तै त्यहाँनिर एउटा हामीलाई चाहिँ कसैले एक्सिडेन्ट भएको कुराहरू बताइदिइरहेको हुन्छन्, कसैकोमा यो खालको के अरे लास आएको छ, यो खालको यस्तो आएको छ हामीलाई भनिदिन्छन्। र हामी चाहिँ गएर एउटा एक्सिडेन्ट भएको घाट बस्यौँ। एक्सिडेन्ट भएको एउटा लास त्यहाँनिर भर्खर गाडिएको लास त्यसको कब्रमाथि बस्दाखेरि के हुन्छ भन्दाखेरि पहिला पहिला घटना के भएको थियो भने जुन चाहिँ एउटा ठाउँमा म बस्छु त्यसको आधा घन्टा पछाडि चाहिँ त्यहाँदेखि 50 मिटर 100 मिटर टाढोमा चाहिँ मलाई पुऱ्याएर राखेको हुन्छन् कि। म अचम्म हुन्छु, म यहाँ बसेको हुन्छु, यहाँ पुग्छु, त्यहाँ बसेको हुन्छु, त्यहाँ आँखा खोलेर हेर्दा अचम्म हुन्छ। यो चाहिँ मलाई 2-3 पल्ट भइसकेको छ र अब यो चाहिँ म एकदम अचम्मित भएको छु। हुन त त्यहाँनिर जाँदा कानमा फुक्ने त सिम्पल कुरो भयो, जब साधना गरेर लीन भएर बसेको हुन्छ, हुन त हामी चार किल्ला गरेर बसेको हुन्छौँ, तैपनि लीन गरेर बसेको बेलामा उताहरू बच्चाहरू रुँदै कराउँदै रुँदै कराउँदै आउँछ। जिउहरू त हामी मान्छे नै हो नि, सरर फुलिन्छ त्यहाँनिर जाँदाखेरि कि। तर राम्रो आँखा खोलेर हेर्दा त्यहाँ केही पनि देखिँदैन। घरिघरि चाहिँ अगाडि र पछाडि दुईपट्टि मान्छे कुदेको सुनिन्छ, मान्छे कुदेको आवाजहरू सुनिन्छन्, बच्चाहरूको त यस्तो आवाज सुनिन्छ। अनि अर्को नम्बर कुरा के छ भनेदेखि त्यहाँनिर यसपालि हामीले लाइडरले लगेर देखाउँदा एकपल्ट देखियो पनि, एउटा दुईवटा आँखाले टाढोबाट चाहिँ हामीलाई हेरिरहेको हुन्छ। यो चाहिँ एकपल्ट होइन, बार बार। अहिले ग्रुपमा जाँदा पनि त्यो चाहिँ देखिएको के, त्यो आँखाले चाहिँ हेरिरहेको हुन्छ, नजिक जाँदा छैन, टाढोबाट हेर्दाखेरि त्यो लाइडरले एकपल्ट दुईपल्ट देखिन्छ, त्यहाँबाट बन्द हुन्छ। त्यस्तो अचम्म कुराहरू हुन्छ यहाँनिरबाट चाहिँ। अनि त्यहाँनिरबाट चाहिँ त्यो बसेको ठाउँमा चाहिँ उचाल्छ क्या, तलदेखि माथि, माथिदेखि तल गएको भान हुन्छ। यो चाहिँ अचम्मको कुरो हो।
अचम्म कुरो। अब यहाँनिर हामी बस्दा के के भयो तपाईँहरूलाई आज हामी देखाउँछौँ, जे जति हाम्रोमा क्यामेरामा आयो त्यो चाहिँ हामी देखाउँछौँ। तर यो चाहिँ घोस्ट इन्भेस्टिगेसन टिमले चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म गरेको, मैले त एक्लै गरेको साधना हो। अहिले त पो घोस्ट टिम तयारी गरेको छौँ, घोस्ट टिममा क्यामेराहरू लिएर गएको हुन्छौँ, टाढो टाढो बसेर भए पनि साथीहरूले क्यामेराबाट खिचिदिएको हुन्छन्, बस्ने त त्यहाँ एक्लै हो। तर एक्लै जाँदा चाहिँ विभिन्न खालको आवाज आउने, मान्छे देखिने, विभिन्न खालको यो अदृश्य शक्तिको त्यो खतरा खेल चाहिँ हामीले त्यहाँ पाउँछौँ। र विशेष चाहिँ हामीले के छ भनेदेखि यो झापाको जुन चाहिँ कन्कै छ त्यो चाहिँ हट स्पटमा चाहिँ भूत प्रेतको विषयमा हट स्पट चाहिँ हुन त मान्छेले धेरै ठाउँमा बताएको छ। मेरो क्यालकुलेसनमा चाहिँ झापाको माइधारको त्यो जङ्गल घाटको एरिया चाहिँ होइन, जो जलाउने एरिया चाहिँ होइन, तर त्यो जङ्गल चाहिँ हट स्पटमा एक नम्बरको हट स्पट हो। र आज म तपाईँहरूलाई आज साधना गरेको म देखाउन गइरहेको छु। अब मैले भएको कम्प्युटरबाट देखाउने त हो नि होइन। ल म सुरु गर्दैछु।
विशेष ठाउँमा जाँदैछु र यो माइधारको जुन ठाउँमा छौँ जङ्गलमा, अब विशेष मिसनमा जाँदैछौँ र हामीले यहाँ के देख्छौँ के भोग्छौँ त्यो कुराहरू हामी तपाईँहरूलाई कार्यक्रममा प्रस्तुत गर्ने छौँ। र आज निकै अलिकति अघि चाहिँ हामी केही समय अघि हामीले अर्कै रूपमा प्रस्तुत भयौँ भने हो, अब हामी केही गर्दैछौँ, त्यही भएर
तपाईँको पछाडि स्वाट्ट के गइरह पछाडि हो, मासतिर गइरह हो।
पछाडिबाट ल तपाईँहरूले पनि देखिराख्नु भएको छ त्यहाँनिर क्यामेरामा पछाडि के छ म हेर्न सक्दिनँ, किनभने यो अब यो रातको एकदम 12 बजी 11 कति 12 बजिसक्यो नि, अनि यो अवस्थामा छौँ। अब मलाई अघि पिसाब आएको थियो, अहिले पिसाबै आउँदैन यार, रोकियो क्या हो। अघि उता कहाँ गर्न मन लागेको थियो, छैन। अब तपाईँहरूलाई
फर्गुसनले यस्तो भने पर्मानेन्टली रोकियो होला।
कार्यक्रममा अब हामी तपाईँहरूलाई लाँदैछौँ। अब के के गर्छौँ भन्ने कुरा देखाउँछौँ है। यो हामी प्राविधिक रूपमा पनि एकदमै ऊ हुनु पऱ्यो, डराउँदैछौँ र सुनेको भोगेको देखेको त हुँदैछ। त्यही भएर अब हामी यता किन यस्तो देखियो, किन यस्तो भयो, किन भएन, यो हामीले चाहिँ टेक्नोलोजी प्रयोग गरेर पनि गरिरहेका छौँ है। लास्टमा हामी जाउँ न, हिँड्नु तपाईँहरू दिनु दाइ, तपाईँ हिँड्नु न बिचमा। हामी एउटा क्यामेराले त्यसले भइहाल्यो, अर्को हामी यहाँबाट गर्छौँ। अब एकदमै रिस्क छ, एकदमै रिस्क छ है, रिस्क छ। अब यो हेर्दैछौँ, यो त ताजा जस्तो छ त, यहाँ ताजा लास गाडिएको छ।
ए, हामीले इन्फ्रारेड ल्याए
यो भर्खरै
सुन न सुरज, हामीले उ थियो नि ल्याएको थर्मल, तिमीले बोकिरहेको
थर्मल छ म लिन्छु थर्मल। अहिले म सबै स्टार्ट गर्छु। अब
यो बाल्ने र ए
यो चाहिँ हामीले इन्फ्रारेड लाइट बालिरहेको छौँ। यो इन्फ्रारेड लाइटमा चाहिँ हामी चाहिँ अँधेरोमै हुन्छौँ, तर नाइट भिजन क्यामेराले मात्रै देख्छ। अहिले यहाँ हामी जो उभिएको छौँ नि त्यो चाहिँ हामी अँधेरोमा हुन्छौँ, तर क्यामेराले चाहिँ देखिरहेको छ। अनि यो जुन चाहिँ लाइडरले चाहिँ हामीलाई स्क्यान गरिरहेको छ, यो चाहिँ लाइडरको हो, यो उज्यालो चाहिँ इन्फ्रारेडको हो। यसमा चाहिँ हामी भित्र चाहिँ सबैजना अँधेरोमै छौँ।
लेजर देखाएको, लेजर।
यो आज चाहिँ म यो माईको यो लास गाड्ने ठाउँमा चाहिँ यो हाम्रो लागि चाहिँ एकदमै डेन्जर जोन हो। यहाँनिर म बीसौँपल्ट जस्तो बसिसकेको छु। यो ठाउँमा एउटा के विचार गर्नुपर्छ भनेदेखि अहिले चाहिँ हामी कसरी बस्छौँ भन्दाखेरि यो चाहिँ एउटा नयाँ लास रहेछ, यो लासमा बस्छु।
तर यहाँको घटनाहरू चाहिँ के के भएको छ भन्दाखेरि चाहिँ म यो लासमा बस्छु, परको आधी घन्टा पछाडि कन्सन्ट्रेसन गरेर एक्लै बस्दाखेरि अर्को लासमा पुऱ्याएर मलाई त्यहाँ राखिदिएको हुन्छ, जुरुक्कै उचालेर लगेर त्यहाँ राखिदिएको हुन्छ। यो कुरा मैले बुझेको छुइनँ अहिलेसम्म, किन चाहिँ मलाई लगेर चाहिँ त्यहाँ राख्छ, केले राख्छ? बसेको हुन्छु यहाँ, राख्छ त्यहाँ। र आज चाहिँ म यहाँनिर बाउन्ड्री गर्छु, त्यो बाउन्ड्रीमा चाहिँ फुल मन्त्र गरेर गर्छु र यो मसान चाहिँ म जागृत गर्छु होइन, त्यो कारण जागृत गर्छु। आज चाहिँ विशेष म यो चाहिँ एउटा नयाँ लास पनि हो, यो अलिक खतरै खालको के अरे एक्सिडेन्ट केस परेको एउटा लास रहेछ, धन्न देख्नु पाइहालेँ। यसलाई चाहिँ मैले पहिला जागृत गर्छु होइन, जागृत जाग मसान जागृत जाग हो।
अँ रहेछ।
यहाँ बसेको हुन्छु, त्यो लास गाडेकोमा पुऱ्याउनुहुन्छ, त्यो लासमा बसेको हुन्छु, त्यो लासमा पुऱ्याउनुहुन्छ। तर आज चाहिँ तिमीले पुऱ्याउनु सक्दैन, तिमीहरूलाई गाँजेर आएको र म विशेष यहाँ बसेर मन्त्र सुरु गर्छु।
यो एक्सिडेन्ट भएको लासमाथि बसिरहँदाखेरि धेरैवटा मन्त्रहरू भन्नुपर्ने हुन्छ, तर मन्त्रहरू चाहिँ हामीले म्युट गरिदिएको छौँ, किनभनेदेखि त्यो मन्त्रहरू साधारण मन्त्रहरू होइन, यो मन्त्रहरू चाहिँ विशेष मन्त्रहरू हुन् होइन। अब यसलाई चाहिँ मिसयुटिलाइज हुन्छ कि भनेर चाहिँ सबैले केही मात्रामा बुझ्यो भने शब्दहरू टुक्रिन्छ, शब्दहरू टुक्रिसकेपछि त्यो मन्त्रको उल्टा प्रभाव हुन्छ। त्यही कारण मन्त्र मैले भन्ने चेष्टा गरिनँ। कोही कोही त आकाशवाणी भएको अलौकिक मन्त्रहरू पनि छन्। त्यस्ता मन्त्रहरू हामीले रातभरि रातभरि बस्दाखेरि कहिले कहिले चाहिँ हामीलाई अलौकिक मन्त्रहरू प्राप्त हुन्छ। त्यो मन्त्रहरू पनि यो भित्र गाँसिएको छ र यो मन्त्रहरू चाहिँ मिसयुटिलाइज हुन्छ भनेर मैले म्युट गरेर बताउन चाहिनँ। तर पनि अब यो प्र्याक्टिकल गर्ने साथीहरूलाई त हामीले बताउनै पर्ने हुन्छ। र अहिले साथीहरू चाहिँ प्र्याक्टिकल गर्ने साथीहरू चाहिँ आज यहाँ राखिएको छैन।
यो चाहिँ ठुलो एक्सिडेन्ट परेर ल्याएको बाटोमा गाडीमा दुर्घटना भएर एक्सिडेन्ट परेको लास रहेछ। तर हामीले चाहिँ यहाँनिर छ यो डिस्टेन्स हेर्छु।
हामी जाँदैछौँ र हामी यही छेउको अर्को डेस्टिनेसनमा जाँदैछौँ। हेर्नु त्यो रेजर हेर्नु न, त्यसले चाहिँ के हेर्ने हो?
हिँड्नु न।
उता त देख्नु, यता
कुन चाहिँ?
यहाँ पर छ नि, यो हो नि त।
ए हो त्यो,
यहाँ म हिँडिरहेको मान्छेलाई टार्गेट थाहा छैन हो।
त्यहाँ माथि नै रुख झरेको रहेछ त।
यसमा ल्याउँ
यसमा हेरौँ, त्यो खोजेको हेर्नु।
चेन लगाइदियो। कसले चेन लगाइदियो भयो? चेन लगाइदिनु भएको कि कसले लगाइदियो? मैले
के
कहाँ छैन, छैन लागेको,
चेन के पछाडि हो, कसले लगाइदियो?
लागेकै छैन,
लागेको
भूतले लैदियो होला।
कसलाई
चेन सुइँ
लागेको जस्तो छ, छैन, लागेकै छैन,
अर्को छैन खुलै
खुलै छ। चेन खोलिदियो, आफसे आफ खोलिदियो।
कसले खोल्दै मैले
ए
ए म यो कानमा सुन्दैछु केही।
म त के हो भनेर होइन।
यो यसरी बस्दाखेरि धेरै मन्त्रहरू भन्दै बस्नुपर्ने हुन्छ, तर मलाई चाहिँ फिल भएको कुराहरू के हुन्छ भन्दाखेरि यहाँ घरिघरि कुतकुती लगाएको जस्तो गर्छ। कानमा फुक्नु त स्वाभाविक नै हो, कानमा फुक्दाखेरि चाहिँ झडङ्ग हुन्छ जिउहरू र कुतकुती लगाएको हुन्छ। तर एक्चुअलमा चाहिँ के छ भने त्यो लास चाहिँ तलबाट माथि उचालिएको भान हुन्छ, फेरि तल राख्छ, फेरि माथि उचाल्छ। यो घरिघरि चाहिँ 360 डिग्रीमा घुमाउँछ कि जस्तो आफूलाई फिल हुन्छ। त्यो सोचेर भएको होइन, त्यो एकदमै सत्य कुराहरू हो होइन। अनि आज चाहिँ यो लासमा चाहिँ एउटा बच्चा रुँदै रुँदै आएको पनि देखिएको छ। त्यो त साथीहरूले पनि देखे, किनभने एक जग्गा खाली राखेको थियौँ हामीले, त्यहाँबाट चाहिँ बच्चा चाहिँ रुँदै रुँदै नै आए। त्यो सायद अहिले यो क्यामेरा यो फुटेजमा छ कि हेरौँ। यहाँ हामी बसिरहेका छौँ र म यो ठाउँमा र अघि एक्सिडेन्ट भएको लासमा जो बसेको थिएँ होइन, त्यो चाहिँ 1.5 घन्टा 1.5 घन्टा जम्मा 3 घन्टाको कार्यक्रम हो यो। अब यो पोडकास्टमा सबै लामो त देखाउन सकिँदैन, केही सर्ट लिस्टेड गराएर देखाएको। अनि यहाँनिर यो जुन चाहिँ लाइटमा चाहिँ हामी चाहिँ अँधेरोमै छौँ, तर इन्फ्रारेडले चाहिँ त्यति उज्यालो देखाउँछ। अनि हामी बाटोमा हिँड्दाखेरि म अँधेरोमै हिँडेको हुन्छौँ, हाम्रो टर्च लाइट पनि इन्फ्रारेड नै हो। एक्चुअलमा त्यो क्यामेराले मात्रै देखिएको, हामी त्यो अँधेरोमै हुन्छौँ। यो मन्त्रहरू चाहिँ नि कतिवटा मन्त्रहरू चाहिँ अलौकिक मन्त्रहरू छन् जो प्राप्त भएको। यो राति बस्दाखेरि 8-10 ठाउँमा बस्दाखेरि कोही कोही ठाउँमा चाहिँ आकाशवाणी जस्तै हुन्छ, अलौकिक मन्त्रहरू प्राप्त हुन्छ। त्यो मन्त्रहरू पनि यहाँ समावेश गरिएको छ। तर मात्रै मन्त्रहरू टुक्रिन्छ र मान्छेले फेरि गर्लान्, अलिक डर पनि हुन्छ नि त। त्यही कारणले गर्दाखेरि मन्त्रहरू चाहिँ मैले म्युट गरेर राखिदिएको छु। राति एक्लै बस्दा चाहिँ जहिले पनि म अहिले पो क्यामेराम्यान साथीहरू छन्, राति एक्लै यसरी बस्दाखेरि चाहिँ सुरुवातदेखि नै त्यहाँनिर डिस्टर्बेन्सहरू सुरु भइहाल्छ। त्यहाँ चालहरू गर्नुपर्ने, अगाडि पछाडि हिँडेको देखिने, विभिन्न त्यो के अरे कराउने, कोही कोही बेला त कोइलीहरू पनि कराउँछ कि, कोइलीमा पनि केही शक्ति त हुन्छ भनेर भनेको मैले सुनेको छु होइन। तर अब आज यो हाम्रो ग्रुपमा बस्दाखेरि चाहिँ, किनभने साथीहरू नजिक नजिक नै हुनुहुन्छ आज चाहिँ, किनभने यो त साधना गर्ने प्र्याक्टिकल देशको विकास, देशको उद्धार हुने कार्यक्रम गरेको हुनाले साथीहरू क्यामेराम्यानहरू नजिक नजिकै छन्।
अस्ति म गएको नि त, अस्ति पनि हो नि त।
त्यो अघि एउटा आवाज आएको थियो
गुरु
है आयो।
याद गर्नु।
त्यो अघि एउटा आवाज आएको थियो,
आवाज आयो
अँ।
रेकर्ड
त्यो आवाज क्याप्चर भएछ कि छैन?
हिँडेको, मैले फर्स्टै सुनेँ कि।
रेकर्ड छ
रेकर्ड भयो?
मजाले बच्चाको आवाज थियो।
खै म त होइन, म फेरि हजुर
ए बच्चाको क्यान चाहिँ क्या हो कि बच्चाको
बच्चाको?
आवाज आयो?
आएको थियो,
हजुर आनन्दले बस्नु भएको छ, मैले याद गरेको छु। गुरु पनि आनन्दले बसिरहनु भएको, आवाज आयो कि ठ्याक्क
अँ, म बोलेको छैन होइन?
ठिकै आयो,
आएको छ,
सुन्यो
ठिकै आयो।
सुनेन, मैले त सुनेँ।
तपाईँ?
हामीले सुनेको।
सुन्नुभयो?
अँ
अँ,
कट। भोलि पुर्ने नि त,
ए भोलि पूर्णे हो?
भोलि त होइन, आज त दशमी।
आवाज कस्तो कस्तो खालको आयो आवाज? मैले त्यो डाइरेक्ट मैले त हेडसेटमै सुन्नु त सबैको मेन
तिमीले हेडले त सुन्यो।
अलिकति नजिक हिँडेको जस्तो आयो
यहाँ देखाइरहेको थियो।
अँ
गरेर फेरि पछाडि गए जस्तो, फेरि अगाडि गरेर आयो,
गयो क्या,
कस्तो कस्तो खालको आएको छ दाजु?
यस्तो गरेर फुकेको कि कानमै फुके जस्तो कि।
यस्तो यस्तो हुन्छ कि, यस्तो हुन्छ त। एकछिनमा यो अहिले बच्चाको आवाज आएको, त्यसलाई पछाडि यसरी सरर खसेर नाकले हामी तान्दैन, यो आवाज हो।
हो, ठ्याक्क बस्छ।
हाम्रो पो बडीले अहिले हाम्रो त यसमा छ नि त,
तपाईँले याद गर्नु भएन, हामी चाहिँ साउन्डहरू नोटिस गर्ने होला।
यो आवाज आएको कि, अनि सरर
साउन्ड सुनिहाल्छ होइन?
भनेपछि तर्साउने हुन्छ छ।
मैले त यो मेरो वरिपरि गरे जस्तो भयो कि, किनकि क्लिन छ नि त,
छ।
सुँगेको जस्तो आवाज आयो है।
लाइक स्मेल पनि ल्याए जस्तो, सुक्क सुक्क आवाज, सुक्क सुक्क
अँ अडियो स्पेक्ट्रममा समातेको छ कि फेरि?
समातेको छ?
अँ समातेको छ, तर अलिक धेरै।
होइन, त्यो सरकोमा पनि समात्यो होला।
कसमा
म अहिले पछि अलि राम्रोसँग यताको एकचोटि स्क्यानिङ गरौँ दाइ,
कता थियो? अँ, ए गर्नु
यो एरियाको एकचोटि स्क्यानिङ गरौँ चाहिँ अहिले स्क्यान गरौँ भनेको।
कहिले
गर्नु।
राति के स्क्यान गर्छ? दिउँसो आएर स्क्यान गर्छ, बिहान
राति त गर्नु, दिउँसो के काम,
स्क्यान गर्ने त बिहान गर्नु सकिहालिन्छ।
भोलि बिहान आएर गर्ने।
होइन होइन, स्क्यान भनेको अहिलेको स्क्यान भनेको नि, लाइडार स्क्यान
अहिले देखिन्छ कि?
गरौँ गरौँ
चाहिँ
लाइक गरेर अहिले पो हुन्छ।
के गर्नु कस्तो होला अहिले?
के गर्छ स्लाइडरले?
लाइडारले चाहिँ अब भनौँ न क्यामेराले नदेखाएको कुरा लाइडारले देखिन पनि सक्छ भन्ने कुरा हो होइन?
एकचोटि स्क्यान गर नि त, एकचोटि स्क्यान गर न,
ए क्यामेराले नदेखेको कुरा त्यसले हो। ठिक ठिक ठिक।
ट्राई
किनभने
लाइटले गर नि त।
लाइट ट्राई गर।
यो हेरेपछिको एकदमै क्लियर इन्डिकेसन आज
लाइट ट्राई
हो, साउन्ड सुनेको हो
लाग्यो। फेरि होइन, मेरो अडियो स्पेक्ट्रममा नि आएछ कि एउटा बम्प, राम्रै बम्प आएछ।
छ।
म हेडसेटमै बस्छु है सकेमा।
न त दाइले हेडसेटमा बसेर मलाई कुन डिरेक्सनमा आइरहेको छ फेरि भन्नु न।
अब आउँदैन नि त।
मैले यहाँ थिएँ होइन, म यतिमा
त्यो पनि हो।
ऊ यहाँनिर आएको।
त्यो त आउँदैन, त्यो मन्त्र गर्दाखेरि एकचोटि त्यो आएको मात्रै हो।
म यो पोजिसनमा छु होइन, गुरुलाई मैले यसो
यहाँनिर आयो होला, यहाँनिर आयो।
यहाँनिर यहाँनिर हो कि, अनि
किनभने यसको डाइरेक्सन भनेको यो त यो मात्रै खुल्ला छ।
यहाँनिर आयो। मैले यसो गर्ने बित्तिकै उहाँ चल्नुभयो कि भनेर यताबाट मैले उता हेरेँ, उहाँ चुप आनन्दले बस्नुभएको छ।
मलाई हेरेर हो,
त्यो त म क्यामेरा समातिरहेको बेला पनि यहाँबाट जान खोज्दाखेरि यता केही छ कि केही छ कि नजाउँ कि नजाउँ कि जस्तो पनि भइरहेको थियो हुन त।
होइन,
इक्विपमेन्ट छ नि त सबै।
अनि यहाँ चाहिँ क्यामेराको साथीहरू हुनाले
त्यो तेस्रो इभेन्ट भयो
साउन्ड आयो।
साउन्ड आयो।
होइन, साउन्ड रिलेटेड तेस्रो इभेन्ट भयो भनेको।
त्यहाँ तिमीले त्यो के अरे साउन्ड रेकर्डिङ अन थिएन?
सबै गरिरहेको छु, सबै गरिरहेको छु।
साउन्ड रेकर्डिङ अन थिएन अघि?
साउन्ड रेकर्डिङ पनि अन छ, अरू डिभाइसेस पनि अन छ।
त्यो फेरि गएर सुन्न सकिन्छ। यहाँ हामीले पनि यहाँ पनि आउन सक्छ।
रेकर्ड भयो भने
रेकर्ड भयो भने ल जाउँ।
अफ गरिदियो एकछिन,
म एउटा कुरा चाहिँ भन्छु ल, यहाँ चाहिँ मैले धेरै नोटिस गरिनँ होइन, सानो सानो त सुन्नुभयो होइन अलि। मैले त्यो अघि तपाईँ त्यो लास्ट माथि जाने ठाउँमा चाहिँ भित्रदेखि मलाई अलिक जिरिङ जिरिङ पनि भएको छ होइन, पुरै पुरै त्यो के अरे चिजहरू क्या यस्तो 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 गरेर चाहिँ एक लट होइन।
ए
तपाईँ त्यहाँ बस्नुभयो नि, त्यहाँबाट छोडो फेरि केही पनि भएन। त्यो उताबाट हामी आउँदै थियौँ नि एकचोटि, हो त्यो बेलामा चाहिँ क्या रियालिटी हो क्या, साँच्चै अँ भयो क्या, कस्तो त्यो मिरी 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 यस्तो क्या यो छायाको छ नि, हो त्यस्तो चाहिँ भएको।
त्यो हुन्छ।
अनि फेरि तपाईँ यता त्यसमा आउनुभयो, त्यहाँ केही पनि भएन फेरि।
यहाँ चाहिँ यो आवाज चाहिँ लाइटर
यहाँ चाहिँ यो चाहिँ म तपाईँहरूले सुन्नुभयो, मैले चाहिँ अलिकति वाच धेरै गरिनँ, अलिअलि चाहिँ आयो होइन, तर त्यसलाई मैले धेरै वाच गरिनँ।
आयो।
त तल्लो पहिलोचोटिमा चाहिँ त्यो चाहिँ भयो
होइन, पहिलोचोटिमा त पुरै मलाई उछाल्दै थियो।
हो,
यो लाइटरले गर्ने चाहिँ अब यसले हाम्रो रेकर्डहरूमा होला नि त, अब त
आएको
रेकर्डरमा आउन सक्छ, रेकर्डरमा।
रेकर्डहरूमा हुन्छ। लाइटरले, तिम्रो लाइटर ओपन थियो होइन तिम्रो?
होइन, ओपन त सबै नै थियो गुरुजी।
ए
मैले चाहिँ लाइक
हाम्रो जुन तपाईँ र मेरो बोल्ने छ नि
लाइट बालेर
भएपछिको चाहिँ केही देखिन्छ कि केही पनि नदेखिने हुन्छ भन्ने मात्रै हेर्नु मन थियो, गरि नै
यो जुन, यसमा पनि हुनसक्छ क्या, आउनु यसमा पनि आउन सक्छ। ल जाउँ,
एकचोटि लाइट स्क्यान गरौँ अनि जाउँ न त्यहाँबाट।
यो
लाइटर स्क्यान गर्नै पर्दैन नि।
होइन अहिले गर्छ केही देखिन्छ कि भनेर
होइन, मतलब अब केही नहुनेवाला सिचुएसनमा चाहिँ गुरुजी,
नहुने एकचोटि गर्नु न त,
यो कन्ट्रोल सिचुएसन भनौँ न।
ट्राई गरौँ न अन्त।
त्यो गर्नु लागौँ।
ल यहाँ साथीले लाइट स्क्यान गर्दैछ।
चालहरू देखियो, सुनियो र प्रत्यक्ष आँखाले देख्ने चिजहरू चाहिँ त्यस्तो यो बसाइमा।
भनेपछि यो स्क्यान गर्दाखेरि डट आइरहेछ है।
कुन स्क्यान गर्छ?
सुदेव सर के कुरा सोध्नुभयो सजिलो हुन्छ।
के स्क्यान गर्दा डट आउँछ?
हजुर हजुर,
स्क्यान गरिरहनु भएको छ नि, हेर्नु है, त्यहाँ डट देखिन्छ, हेर्नु ल, बडीमा पनि देखिन्छ।
ए त्यहाँ डट देखिन्छ, केमा डट? खै
ए
यो लाइट गयो, लाइट बालौँ
यता यता बाल त ल, तिमी यता सुरज यता घुमाउ त।
ए त त्यो के निलो निलो खालको उहाँको हेरौँ त।
यता होइन, जस्तै यहाँ गौरवलाई हेरौँ होइन, उहाँले गौरवलाई स्क्यान गर्दा यहाँ डट आउँछ कि।
त्यो के हो साँच्ची त्यो?
खै
यो सानो सानो लेजरको डटहरू
ए लेजरको हो, टटटर छ नि निलो निलो।
ए लाइटरको डट हो त्यो।
ए ए ए हो, जाउँ जाउँ सर, अब सिधै गन्तव्य गाडी
ल
अलिकति एउटा सानो कसरी पाएको कि
चिज। ए
यसलाई मैले बत्ती देखाउनु डेन्जर लागेको कि
हजुर,
त्यो बत्ती चाहिँ नि देखाउनु डेन्जर लागेको।
होइन यहाँ भने
लाइट पनि हाम्रो त खत्रै छ नि त फेरि है, बबाल खालको के
यहाँ हेर्नु त, यसरी देखिन्छ कि,
हेऱ्यौँ। के हो त्यो?
के छ त्यो
यसरी देखिन्छ कि, हेर्नु न त्यो, हेर्नु त, होइन छाया होइन, यो यसरी देखिन्छ कि, यो देखाउनु मिल्दैन अब यहाँदेखि।
ए छाया कस्तो ठ्याक्कै के? ए
हो
हजुर,
आकृति?
कस्तो ठ्याक्कै उहाँ गएर क्या। अनि यो त अचम्म भयो त, अचम्म देखियो त पर गएर त्यो होइन?
त्यो देखाउनु मिल्दैन अब, छैन नि त फेरि, हेर्नु त अब छैन,
लौ
अझ क्लियर देखाएको छ फेरि,
होइन, त्यो अघि डबल देख्यो नि त उता।
खै छैन नि त यहाँ। त्यो अघि मैले यहाँ यो ठाउँबाट वाच गरिरहेको थिएँ कि त्यसलाई, त्यो छाया होइन नि त, त्यसलाई देखाउनु मिल्दैन क्या मैले अघि।
ए ए
त्यो अघि त अहिले देख्नु नि तपाईँले क्लियर,
ए
अझ क्लियर देखायो।
अहिले छैन नि त।
अहिले धमिलो भयो नि त, आकृति केही जस्तो।
हो याद गरेँ, अचम्म त्यो छाया होइन नि, होइन।
गरियो गरियो यो होइन, कस्तो अचम्म दुइटा डबल, के हो कुरो खास?
मैले यहाँबाट यहाँनिर त्यसलाई देखाएँ नि, तर यो बत्ती नबालिदिएको मैले, अब त मैले यहाँ छोडेँ नि त।
ए यो चाहिँ के हो? यो
यो अर्को हो, अर्को बढी हो।
ए ए ए
अर्को भयो अहिलेको चाहिँ त्यो देखिएको
ए
देखिन्छ, त्यसलाई अनएक्सपेक्टेड देखाइदियो कि।
त्यो चाहिँ हामीले साउन्ड सुनेको चाहिँ त्यही ठाउँकै तपाईँले गर्नुभएकै ठाउँको हो कि अरूको ठाउँको?
हो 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 हो,
त्यो बच्चाको भएर कस्तो गयो मजाले सुन्यो, धेरै
यत्रो गर्दा त्यति पाइन्छ नि।
अचम्मको कुरा चाहिँ
यो त हिरा खोजे जस्तो होइन, हिरा खोजेको भन्दा पनि डेन्जर रहेछ। त्यो अघिको के हो त्यो?
त्यही हो नि,
त्यो डबल क्या?
के अहिलेको त्यो हो नि,
अँ यो चाहिँ प्रत्यक्ष देखेँ मैले, यो मैले देखेको चाहिँ फेरि प्रत्यक्ष देखेँ, प्रत्यक्ष भन्नु पऱ्यो नि होइन।
त्यो प्रत्यक्ष त्यो हो, त्यस्तो हो नि त।
त्यो कस्तो अचम्म लाग्यो ठ्याक्कै त्यही के उहाँ।
त्यो त्यो यहाँदेखिको यहाँबाट देखिरहेको थियो, मैले बत्ती नदेखाएको
दुईजना एकछिन यहाँ सानो त्यो बडी हो अनि त्यहाँको
र हामी बन्द कोठामा जति गरिँदै थियो, यो एक्सनमा आउँदा ठाउँमा पुग्दा अत्याधिक डर पनि हुँदो रहेछ। मुटुले पनि मेरो चाहिँ अब ढ्याङ्ग्रो होइन ठटाइरहेको थियो, तर तपाईँले भनेर केही हुँदैन म छु भन्नुभएको थियो होइन। र केही कुराहरू बताउनको लागि आफू पनि इन्भल्भ भइयो भने मात्रै त्यसको जानकारी पाइन्छ नि त होइन। भने जस्तै आज यहाँ हामी सुरुङ्गाको यो माइदारमा आयौँ, रातिको 12 बजे, ठ्याक्कै 12 बजे छ। र यो समयमा अनि मैले देखेका कुराहरू केही छन्, म भन्छु त्यो कार्यक्रममा पनि भनौँला होइन। जस्तो हजुरको चाहिँ जस्तो तपाईँ चाहिँ उता नासामा पनि हुनुहुन्छ होइन, तपाईँले विभिन्न किसिमको यन्त्रहरू ल्याउनु भएको छ, प्राविधिक चिजहरू ल्याउनु भएको छ। अब सहदेव सरले चाहिँ त्यसलाई मन्त्रको रूपमा चाहिँ अहिले बस्नुभयो, लासमाथि बस्नुभयो। म तपाईँलाई अलिकति अब कुरा त हाम्रो हुँदै जान्छन्, आजको अनुभवहरू अलिकति बताइदिनुहोस् न। दुई ठाउँ बस्नुभयो, हामी सँगै छौँ छन चाहिँ तपाईँ
होइन। यो बसाउँदाखेरि त अब यो पहिला चाहिँ पोजिटिभ एनर्जीलाई हामी बस्यौँ है फर्स्ट 87 धामको।
पर सदस्य धाममा
अनि यसको अब त्यो टाइम चाहिँ हामीलाई अहिले 11 बजीदेखिको 1 बजीको समय चाहिँ यहाँ आउनु पर्थ्यो।
पर्थ्यो
यहाँ आउँदाखेरि चाहिँ फर्स्ट त्यसमा चाहिँ त्यो यो लासमाथि अहिले ठ्याक्कै नयाँ लास ल्याएको रहेछ, त्यो चाहिँ एक्सिडेन्ट भएको लास भनेर।
पहिलो पहिलो लास होइन अघि?
एक्सिडेन्ट भएको लास भनेपछि मलाई फोन आयो, एक्सिडेन्टको लास यहाँ छ भनेर। ठिकै छ नि त भनेर अब हामीले यही अब पर्सि 1 गतेदेखि त ठ्याक्कै उत्तरायण लाग्छ, त्यो हामी यो दक्षिणायनमै गरिसक्नुपर्छ कि त्यस्तो नि।
हजुर,
अनि त्यहाँ आएको त्यो त पुरा उचाल्छ हौ मलाई त, पुरा तलबाट सर सर उचाल्छ, सर उचाल्छ, सर उचाल्छ।
त्यो हामी हेरिरहेको थियौँ त्यो।
अनि मैले त्यो आधा घन्टाको त्यो मन्त्र, लामो लामो मन्त्रहरू हुन्छ, यो साबर मन्त्रहरू, त्यो तन्त्रको मन्त्रहरू हुन्छन्, लामा लामा मन्त्रहरू चाहिँ। अनि त्यो गरिसकेपछि ठ्याक्कै त्यो माथिबाट एउटा केहीले हामीलाई हेरिरहेको थियो। मैले केटाहरूलाई कुरा गरेँ, त्यो माथिको हेरिरहेछ, त्यसलाई बत्ती चाहिँ नबाले, बत्ती चाहिँ नबाले, त्यो माथि बत्ती बाल्नु हुँदैन। अनि त्यो बत्ती नबालेपछि त्यसलाई अलग गरेर हामी अनि यहाँनिर सकेपछि यहाँनिर यस्तो आउँदो रहेछ भनेर अर्को लासमा बसेको। अर्को लासमा बस्दाखेरि अर्को त्यसमा बस्दाखेरि चाहिँ निकै बसेको छु। त्यहाँ चाहिँ त्यो यहाँ त फुक्ने त कानमा फुक्छ नि त, मैले पहिला पनि भनेको थिएँ कानमा फुक्छ। एक्चुअलमा चाहिँ नाकले सास भित्र फालेको जस्तो गर्दै आउँछ। अब यसपालि त हाम्रोमा त म एक्लै हुँदा पो यो सबै जान्थ्यो त।
ओ 7-6 जना सबैलाई सुने यो।
यहाँनिरबाट त अब यहाँनिर त क्यामेराम्यान छ, तपाईँ हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो आवाज आयो, आवाज हाम्रो साहित्य रेकर्डमा हुनुपर्छ, सबै रेकर्डहरू त छ नि त होइन त, रेकर्डमा हुनुपर्छ।
हुनु चाहिँ पर्ने हो।
अनि हाम्रो लाइडरले चाहिँ यसलाई क्याच गरेको छ कि भनेर भन्छ, त्यो पनि हाम्रो अहिलेसम्मको 3टा आवाजको चाहिँ अननेचुरल राम्रो चिज हो त्यो चाहिँ हामीले।
हजुरको एउटा चाहिँ अचम्म लाग्यो क्या मलाई, जस्तो तपाईँ त्यहाँ बस्नुभयो अनि जस्तो माथि बस्नुभयो अनि यहाँ अहिले एक्सिडेन्ट भएको भन्नुभयो होइन, त्यो खबर आयो भन्नुभयो, ठिक छ। त्यो पर चाहिँ त्यो हामीले एकैचोटि देखेर राति हिँड्यौँ नि त, जुन च्यान देखियो त्यसमै बस्नुभयो नि, अनि बच्चाको रहेछ भनेर ठ्याक्कै पत्ता लगाउनु भयो क्या तपाईँले होइन।
पत्ता लागिहाल्छ।
त्यो नपढिकन केही पनि छैन, तपाईँ राति नै अँध्यारोमै जानुभयो, उता फर्किनु भएन, यता फर्केर यता हेर्नुभयो, लास्टमा बच्चाकै है। त्यो एकदम त्यो शक्तिको कुराहरू हो होइन।
अनि यस्तो चाहिँ प्र्याक्टिस गर्दा गर्दा गर्दै आफै अनुभवले ठ्याक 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 हुन्छ कि साह्रै चाहिँ त्यस्तो चाहिँ भन्नु हुँदैन, चमत्कार चाहिँ हुँदैन, भूत प्रेत चाहिँ हुन्छ।
हजुर हजुर,
किनभने आवाज निकाल्यो, यहाँ उचाल्यो, अहिले लास्टको भूत देख्नुभयो नि तपाईँले, प्रत्यक्ष तपाईँको आँखामा छ नि, तपाईँलाई हो कि होइन भइरहेछ कि?
म त त्यो होइन अहिलेसम्मको होइन होइन, यो अहिलेसम्मको मेरो आँखाले होइन, जस्तो त्यहाँ आवाज सुनियो, यहाँ पहिलोचोटि जाँदाखेरि यहाँ यसो यसो छल जस्तो देखियो, अब त्यो मानौँ हो होइन फरक विषय हो।
अँ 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 अँ
तर अहिले लास्टमा तपाईँले जुन लाइट देखाउनु भयो नि, दर्शक पनि कस्तो देखाउनु भयो भने हामी छजनालाई लाइट देखाउनु भयो, जुन यतापट्टिको चिज छ परको भागमा गएर त्यही देखियो, कर्नरबाट गर्नुभयो।
अँ त्यो कर्नरबाट गरेको कि
यो चाहिँ हाम्रो आँखाले प्रत्यक्ष देखियो, यो चाहिँ वास्तविकै देखियो कि यो कुरा चाहिँ। अनि यो कुरा के हो पछि तपाईँले भन्नुहुन्छ होला होइन,
क्यामेराले यस्तो हुन्छ, त्यो चाहिँ क्यामेराले लिँदैन। क्यामेरा नलिसकेपछि चाहिँ अब हाम्रोमा खै प्रुफ खै त, प्रुफ त खै। त्यो एक्चुअलमा भन्नुहोस् है, काठमाडौँबाट गाडी ल्याएर यति ग्रुपलाई खर्च पानीदेखि लिएर सबै किन भन्दा त्यो अनुभवमा यो कुरा हुन्छ भनेर कन्फिडेन्ट छु नि त म।
देखाउनु पर्यो नि। ओ हो
मलाई पनि त घरमा मजाले सुत्नु मन लाग्छ, मलाई इन्ट्रेस्ट यो नभए चाहिँ मलाई इन्ट्रेस्ट हुँदैन थियो होइन।
हो
के छ भनेदेखि पहिला चाहिँ म नास्तिक थिएँ कि होइन, पहिला चाहिँ म एकदमै नास्तिक मान्छे। नास्तिक गर्दा त्यो प्र्याक्टिस गर्दा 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 आस्तिक भएँ कि खासै नि।
आस्ते गर्नु।
बुझेपछि त आस्तिक हुनु पऱ्यो नि। मान्छेले नपढी नबुझिकन नास्तिक हुन्छ नि, त्यो फरक चिज हो। मैले चाहिँ त्यो एकदम नास्तिक थिएँ। धेरै अध्ययन गरिसकेपछि यो हुँदो रहेछ भनेर बल्ल ट्रान्सफर्म भयो कि म चाहिँ आस्तिकमा भएँ।
हजुरलाई कस्तो अनुभव भयो?
आज
त्यो तिमीले त्यो अहिले देख्यौ नि तिमीले पनि, त्यो त अचम्म कुरो हो नि।
देखियो होइन,
उहाँले आफै भन्नुभयो
अब त्यो त एउटा साइन्सको कुरा हो।
लाइट बाल्दाखेरि डिरेक्ट लाइन अफ साइटमा हुनुपर्ने कुराको स्याडो आउनुपर्ने, अझै लेजरले देखाउनु भएको छ।
एउटा।
अनि
हजुर,
अब त्यो एङ्गल्ड अब्जेक्टको होइन, उता उताको कसरी आयो त्यो चाहिँ अब हेर्नै पर्ने
त्यो तपाईँले पनि उहाँ पनि त्यो अमेरिकामा पनि तपाईँले यो कुराको चाहिँ प्रुभ गर्नै पर्यो। म चाहिँ यो चाहिँ छक्कै परेँ होइन, कसरी के हो यो, कस्तो हो यो, यो अहिलेको लास्टको चाहिँ के
अब अमेरिका के खोइ आफैले गर्नु। यो लास्टको चाहिँ सोच्नै पर्छ के हो भनेर।
हो यो? त्यही त मलाई यो अचम्म लाग्यो। कस्तो भयो भने के भन्छ यसलाई, जसो जसो चिज देखियो त उतापट्टि त्यही चिज छ क्या।
अब इनफ्याक्ट आज अब त्यसको एक्ज्याक्ट एक्सप्लेनेसन भएको भए त भइहाल्थ्यो होइन, गरिरहेकै त्यही हो हामीले।
त्यही त अब उहाँलाई पनि त्यही हो। अब हामी
आजको इन्ट्रेस्टिङ कुरा भनेको I guess तेस्रो चौथोपल्ट चाहिँ साउन्ड रिलेटेड इन्डिकेसन आज आएको छ
अहिले तपाईँले अहिलेसम्मको चाहिँ होइन इन्भिटेसन भन्दा आजको चाहिँ महत्त्वपूर्ण
अहिलेसम्मको सबै होइन। म तेस्रो चौथोपल्ट चाहिँ साउन्डको इन्डिकेसन फेरि पनि आएको छ कि
फेरि आएको
फेरि आएको छ।
साउन्ड र हिटको।
होइन साउन्ड।
अझै म हिटको पनि हेरिरहेको थिएँ, हिटको चाहिँ एक्ज्याक्टली अब अलिक फोरेन्सिकली हेर्न बाँकी छ।
ए तिमीले त्यो हिटको हेरेनौ अहिले?
हिट हेरेको चाहिँ त्यो पनि हेरिरहेको थिएँ, त्यो पनि हेरिरहेको थिएँ।
त्यो तलबाट पुरा मलाई हिटले फ्याँकिराखेको थियो। यहाँ त के छ भनेदेखि मलाई एकपल्ट यो चाहिँ कसरी मैले पत्याउँछु भनेदेखि यहाँनिर एउटा हाम्रो ग्रुपहरू थियो, यो तल केटाहरू यहाँ बसेको, यहाँ तल बसेको, अब म एक्लै आउँथेँ है। फेरि म झापामा चाहिँ के छ भनेदेखि एकदम यो ठन्डा महिना मात्रै आउँछ कि, किन मलाई यो सर्पको एकदम डर लाग्छ है।
हो होइन, दुइटै। दर्शकलाई म यो पनि भन्न चाहन्छु कि अहिले हामी 12-1 बजी राति के गफ गर्दैछौँ यो कुरा त भयो, तर यता प्राकृतिक रूपमा पनि डेन्जर चाहिँ हामीलाई कस्तो छ भने सर्पको पनि छ र यहाँ हात्तीको पनि छ होइन। अब अरू छ नि त, डर त छ नि त जे भए पनि। अनि यहाँ हजुर
सुन्नु न, अनि त्यहाँबाट के भन्दै थिएँ बिर्सिन्छु म, के अरे त्यो म जाडोमा मात्रै बस्छु।
हिउँद यो जाडोमा
जाडोमा बस्दाखेरि के छ भनेदेखि यो लासमा बस्छु, आधी घन्टा पछाडि त्यो लासमा हुन्छु, पल्लो लासमा लगेर मलाई राख्दो रहेछ।
ए आज त बाँध्नु भएको थियो नि, सुरुमै बाँध्नु भयो नि तपाईँले।
यो आज त होइन, त्यो होइन, त्यो बाँध्नु चाहिँ आज त केटाहरू थियो नि त, नभए म बाँध्दिनँ कि।
ए
आज तपाईँहरू आउँदाखेरि कसैलाई बुट्टी लगाइदिन्छु, कसैलाई त्यो बाँधेर मात्रै म जान्छु, किनभने भरे केही भयो भने त म के गर्ने, फेरि म पनि त बाँच्नु त पर्छ, मसँग गएको मान्छे एउटालाई केही भयो भने।
हो त पऱ्यो, होइन सही कुरा हो, सही कुरा।
अनि त्यति बेला त अनि त्यो फेरि मैले त्यो अघिको त्यो आवाज आएको त्यो चाहिँ खाली राखेको थिएँ कि त्यहाँ मान्छे आउँदैन भनेर,
ए
एकदमै क्लियरै आएको भए चाहिँ।
उतापट्टिको फेयरली आयो नि त, त्यता मैले राखेको हुँदैन, त्यो चाहिँ मैले त्यहाँनिर बाउन्ड्री गरेको छैन नि त।
के फेरि एकदम आयो,
त्यो लासमा थिएँ, कसरी यो लासमा आएँ भन्छु, फेरि गरेर हेर्छु, पुरै मेडिटेसन एउटा चरममा पुगेपछि अर्को माथिकोमा पुग्छु कि, अरे म त्यहाँ थिएँ यार, त्यहाँ कुन चाहिँ माथि, तर म यहाँ थिइनँ भनेर अनि फेरि बसेँ। त्यहाँबाट चाहिँ सारेन, एउटा दुईवटा त्यो ठाउँ सार्दै कि। अब मलाई यो ठाउँमा बसेको त म थाहा पाउँछु नि, म त्यहाँ गाडीबाट हिँडेको डिस्टेन्सदेखि लिएर त मैले अब त्यो तल गाडी राखेको छु होइन, त्यो गाडीबाट मलाई यहाँ आउनु लागि ठ्याक्कै 14-15 मिनट लाग्यो होला है।
थाहा हुन्छ नि
त्यो त पल्लोमा पुगेको छु म। त्यो यो चाहिँ एकदमै डेन्जर यो चाहिँ। त्यो कारणले गर्दाखेरि अब अर्को एकजना के छ भनेदेखि हाम्रो ग्रुप आएको गाडी चाहिँ यही बाटो यहीँ राख्नुपर्ने थियो। जस्तो इन्ट्रेन्स भयो यहाँनिर दुई तिनवटा आवाज आइसकेपछि हाम्रो त्यसलाई थाहा छ नि, साइन्सको इन्जिनियर दुईजना, अब हामी सक्दैनौँ, हामी त मैले त बिलिभ नगरेर आएको थिएँ गुरु, म I must be back, I cannot go
तर्सिनु भएको थियो।
होइन, सामान्य कुरा होइन यो,
भनेर त्यो भन्नु थाल्यो।
होइन,
यहीँबाट यो
होइन होइन,
मोस्ट प्रोबेबली हामी त्यतै
सामान्य कुरा होइन।
सामान्य कुरा होइन, उसले सक्दैन।
बसिरहेको।
मैले पनि तपाईँलाई पहिला पनि भनेको थिएँ, मलाई यता इन्भल्भ चाहिँ नगराउनु, कार्यक्रम चलाउँछु भनेको थिएँ कि मैले। अब अहिले अलिकति रस बेच्दै गएपछि हेरौँ न त के रहेछ त, हामीले पनि त भन्नु पऱ्यो नि त अरूतिर कि यस्तो देखियो यस्तो देखिएन, यस्तो भयो यस्तो भएन त भन्नु पऱ्यो नि त वास्तविक कुरा। किन उसमा चाहिँ रहिराख्ने त होइन।
अब आजको साउन्ड त आफैले पनि सुन्नुभयो होइन।
सुन्यो, अनि यो कुरा त जानकारी गराउनु पर्यो। तर मैले त्यो पनि सुनेँ कि त्यो यो लास्टको चाहिँ म यो के हो, यो अचम्म लागिरहेछ कि उस्तै छ पर, त्यही के म चाहिँ छाया भन्दो रहेछु, तपाईँले होइन रहेछ फेरि छैन।
छैन, अहिले छैन नि त, हेर्नु त।
अहिले तपाईँले देखाउनु भयो।
अघि त्यो यहाँबाट हामीले हेर्दाखेरि त्यहाँ थियो नि, मैले त्यहाँ केही देखिएको छ, हेरै केटा हेरै मात्रै भने नि, म त्यहाँ बसिरहेको छु।
लु अब यसो
सुन्नु, अनि त्यो पर गएर चाहिँ त्यो डाइरेक्सन ठ्याक्कै मैले हेरेको त्यो डाइरेक्सन उल्टा उल्टा पर्ने रहेछ, साइडबाट पर्ने रहेछ।
एक्सप्लेन गर्न त्यति सजिलो भयो भए त
अनि त्यहाँबाट चाहिँ यो ल्याडरले लाइटले उ गरेँ नि त, गर्दा यसले चाहिँ ठ्याक्कै देखिन्छ नि त, ठ्याक्कै यस्तो ठ्याक्कै यस्तो देखिन्छ नि त, ठ्याक्कै देखिन्छ।
अब हामी अहिले
कल हुँदैन, एनालाइसिस गर्नु चाहिँ एकदमै
ल ओके।
हो आज हो, ओके
Thank you.
Interesting थियो त्यो चाहिँ।
लागौँ लागौँ लागौँ।
यत्रो त्यो साउन्ड स्पेक्ट्रममा।
टाइमिङमा चाहिँ अघि एउटा टाइम।
हामीले 2082 सालमा दुईवटा ग्रहण लागेको सबैलाई थाहा छँदैछ। यो दुईवटा ग्रहणको बिचमा चाहिँ ग्रहणको भदौको अघिल्लो दिनदेखिको फागुनको ग्रहणको अघिल्लो दिनसम्म चाहिँ हामीले निरन्तर साधनामा लागेका थियौँ। हामीले गर्दाखेरि चाहिँ विशेष देशको उद्धार हुने खालको साधनाहरू गर्ने तथा भूतप्रेत खोज्ने त छँदैछ, तर पनि देशको उद्धार हुने कामहरू चाहिँ साधनाहरू चाहिँ हामीले गऱ्यौँ। यो जुन चाहिँ हामीले माइधारमा गरिएको साधनाहरू देखायौँ, तर माइधारको साधना गरिसकेपछि तपाईँहरूले जे जस्तो देख्नुभयो, तर हामीले त्यसको फेरि फागुनको जुन चाहिँ ग्रहण थियो त्यो ग्रहणको अघिल्लो दिन एउटा साधना गरेको थियौँ खप्टे मचानमा। त्यहाँ चाहिँ हामीले भाले पनि काट्यौँ, बोका काट्यौँ र एकै ठाउँमा भूत प्रेतहरूलाई चाहिँ हामीले भोग लगाउने कार्यक्रमहरू गऱ्यौँ। त्यो दिन त यति अचम्म भयो कि मान्छेहरू कामेर, सब साथीहरू कामेर अचम्मित नै बनाए। अब बोका काटिँदैन, अब भाले काटिँदैन, यस्तो लाग्ने हतियारहरू छ हाम्रोमा, अचम्मै नै भयो। त्यहाँनिर साथीहरू काम्ने, कोही त्यो ठाउँबाट लडेर पनि तल झर्ने, अचम्मै भयो। अब त्यो साधनाको विषयमा त हामी नेक्स्ट एपिसोडमा तपाईँहरूलाई बताउनेछौँ। धेरै तक साथ पर्खिनुहोला। सबैमा नमस्कार।